सम्पूर्णमा नमस्कार। यो चिसो मौसममा तपाईँहरूलाई न्यानो स्वागत गर्न चाहन्छु। नुवाकोट जिल्लाको बेलकोटगढी नगरपालिकाको बन्दै गरेको नयाँ प्रशासनिक भवनको पछाडि भागमा आएर हामी अहिले भिडियो बनाउँदैछौँ। भिडियो किन बनाउँदैछौँ भन्दाखेरि तपाईँहरूलाई जानकारीको निमित्त पनि हुनसक्छ र आफ्नो पालिकाको प्रशासनिक भवन भनेको आम बेलकोटगढी नगरपालिकाको नागरिकहरूको भविष्यको आशा र भरोसाको केन्द्र हो। विभिन्न विद्यार्थीहरूको, खेलाडी, विभिन्न खालको कृषकदेखि लिएर स्थानीय सरकार बेलकोटगढी नगरपालिकामा बसोबास गर्ने नागरिकहरूको लागि एउटा भरोसाको केन्द्र भएको कारणले गर्दाखेरि नै विभिन्न खालको अवलोकन गर्नु, यसलाई संरक्षण गर्नु, त्रुटि भएमा खबरदारी गर्नु हाम्रो कर्तव्य पनि हो। त्यस कारणले गर्दा मलाई चाहिँ एकदम खुसी लागिरहेछ, किनभने यो एकदमै नयाँ शैलीमा निर्माण भइरहेको छ। यो हाम्रो इतिहासमा पनि एकदमै यो धरहराभन्दा पनि कम छैन र यो हाम्रो सम्पत्ति हो। यो एउटा भवन मात्र नभइकन हाम्रो आशाको भरोसाको केन्द्र, एउटा हाम्रो सम्पत्ति भएको कारणले गर्दा पनि यसलाई भिडियो बनाइराख्नको निमित्त मलाई एकदमै मन लाग्यो। त्यही भएर मैले यो भिडियो बनाउँदैछौँ र हामी अगाडिपट्टि गएर पनि विभिन्न भागहरू देखाउनेछौँ। तपाईँहरूलाई के कस्तो लाग्छ कृपया सरसल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिन नबिर्सिनुहोला। र यदि हामीलाई भित्र जानको लागि पर्मिसन दिएको, अनुमति दिएको खण्डमा हामी भित्र गएर पनि भिडियोहरू बनाउने कोसिस गर्नेछौँ र नदिएको खण्डमा तपाईँहरूलाई हामी बाहिरबाट भए पनि यस बन्दै गरेको हाम्रो सम्पत्तिलाई चाहिँ हामी, हाम्रो यो धनलाई, हाम्रो एउटा भरोसाको केन्द्रलाई चाहिँ हामी देखाउने प्रयास गर्नेछौँ भन्दै अब चाहिँ हामी अगाडि लाग्नुपर्ने हुन्छ है त। अगाडिबाट चाहिँ अहिले हामी अगाडि आइसकेका छौँ र एकदमै रमणीय ठाउँ पनि एकदम सेन्टरमा परेको छ अहिले चाहिँ होइन। जे होस् सबैजनालाई चित्त नबुझ्न सक्छ, तर हामीलाई चाहिँ राम्रै लागिरहेछ, किनभने यहाँबाट पारी हिमाल देख्न सकिन्छ। टक्क लाएर हिमाल हेर्दै आफ्नो पालिकामा आफ्नो काम गर्दा गर्दा होइन एकदम आनन्दित महसुस हुन्छ जस्तो लाग्छ। त्यही नै हो यो अब अहिले बन्दै गरेको भवन चाहिँ धरहराभन्दा कम छैन हाम्रो लागि, बेलकोटगढी नगरपालिकाको लागि चाहिँ यो एउटा कुनै धरहराभन्दा कम छैन जस्तो लाग्छ। अब हामी माथि जाने प्रयास गर्नेछौँ, हेरौँ। ल फाइनली साथीहरू होइन, हाम्रो आफ्नो ठाउँमा पनि बेलरगढीभित्र पनि यति सुन्दर ठाउँहरू छन् होइन, तर पनि अब सबै ठाउँहरूमा हामी चाहेर पनि पुग्न सकिरहेको अवस्था हुँदैन। तर अहिले म यहाँ आउँदै गर्दाखेरि बेलरगढी नगरपालिकाको नवनिर्मित भवनको केही वरिपरि चाहिँ यस्तो सुन्दर ठाउँ छ होइन। टक्क लाएर यहाँ कफी खाँदै भोलि पर्सि यहाँ टक्क अलिकति यसलाई व्यवस्थित गरेर टेबल सेबुल राखेर होइन, यहाँ चाहिँ कफी खाँदै आफ्नो पालो कुर्दै गर्दाखेरि, घाम ताप्दै गर्दाखेरि जाडोमा कति आनन्दित हुन्छ, त्यो महसुस म अहिले गरिरहेको छु होइन। त्यो पछि यो पनि एउटा हाम्रो ड्रिम हो, सपना हो। सपना भन्ने बित्तिकै व्यक्तिगत सपना हुन्छ कि सामूहिक सपना हुन्छ, त्यो आफ्नो तरिकाले हुन्छ। तर मेरो पनि एउटा सामूहिक सपना होइन, समाज परिकल्पना, एउटा समाज परिवर्तन गर्नुपर्छ भन्ने हेतुले हिँडिरहेको मान्छे भएर होला यो अहिले यो ठाउँ हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो नै मेरो जन्मभूमि हो होइन, यो नै मेरो लागि चाहिँ स्वर्गको टुक्रा हो जस्तो लाग्छ। तर साथीहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने यहाँ आइसकेपछि विभिन्न अवलोकन गर्नको निमित्त, केही काम विशेष र घुमफिरको निमित्त आउँदै गर्दाखेरि तपाईँहरूले युज गरेको सुर्तीजनक कागजहरू, जङ्क फुडको विभिन्न खालको कागजहरू होइन, यहाँ हामी चुरोटको कागजहरू धेरै जस्तो सिसाहरू फुटेको पनि देखिरहेछौँ। यसलाई चाहिँ हामी अलिकति आफै सचेत नागरिक बन्नुपर्छ। हामीले युज गरेको, हामीले प्रयोग गरेको चाहिँ यो किसिमको फोहोरहरूलाई चाहिँ आफ्नै तरिकाले व्यवस्थित गर्नुपर्छ। यसरी जताभावी फाल्दै गर्दाखेरि स्वयं आफूले मात्र नभइकन हाम्रो पर्यटकीय पाहुनाहरूलाई पनि असर गर्छ। त्यो हिसाबले पनि हामीले सोच्नुपर्छ जस्तो लाग्छ। विभिन्न खालको फोहोरहरू चाहिँ हामीले व्यवस्थित गर्नुपर्छ। र अब जे होस् खुसी लाग्यो। अब हामी चाहिँ अलिअलि यसो फोटोसोटो खिच्छौँ। र अर्को देखाउनै पर्ने कुरा चाहिँ अहिले लगभग 11:30 भइसक्दा पनि यो किसिमको कुहिरोले गर्दा झन् अझ सुन्दर देख्न सक्छौँ हामी होइन। त्यो कारणले गर्दा ल यस्तै हो। अब म चाहिँ आज नै घर फर्किनु पर्ने भएको कारणले गर्दा भ्लग हेर्दै गरौँ के कस्तो हुन्छ। युट्युबमा भिडियो नहालेको पनि धेरै भइसकेको छ। तपाईँहरूलाई मनोरञ्जनको निमित्त पनि र तपाईँहरूलाई म जहाँ जहाँ जान्छु त्यहाँको संस्कृति, त्यहाँको कला, त्यहाँको रीतिरिवाज, त्यहाँको परम्परा र त्यहाँको खेलकुदको विषयमा म खेलाडी भएको नाताले खेलकुदको विषय विशेष गरी देखाउने प्रयास गरिरहेका छौँ। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले एक सब्सक्राइब गरेर मलाई सहयोग गर्नुपर्ने हुन्छ। यस्तै होला।